गलरेटी पनि भेटियो, पनि भेटियो।
Wow! Beautiful!
Okay, good morning guys. र आज चाहिँ दिवाली हो र आज चाहिँ घरको साफ सफाइहरू सबै गरिसक्यो र बाहिर पनि सफा। आज चाहिँ मजाले डेकोरेसनहरू गर्ने भरे है, देउसी भैलो खेल्नेहरू आउँछ। र अहिले बाहिरको नजारा चाहिँ यस्तै छ, घाम चाहिँ मजाले लागिरहेको छ है। र हाम्रो गाउँको घर चाहिँ यही हो। र अहिले चाहिँ म सानो एउटा सपिङ छ, त्यो सपिङको लागि गएको हो। अनि त्यही हो, अब गाउँघरमा छेउमा नजिक त्यो दोकान हुँदैन, अलिक टाढै छ। र म चाहिँ अब त्यहाँ गएर चाहिँ सानो सपिङ गर्नुपर्ने छ, त्यही एक्सटेन्सन कर्डहरू त्योहरू अलिकति है, अन्त यसै जुसहरू के केहरू किन्नुपर्ने थियो। र त्यसले गर्दा म चाहिँ बजारतिर दोकानतिर लागेको। र आएर चाहिँ फेरि घर पनि अलिकति सजाउनु पर्ने छ हो। र यस्तै छ है, हेर्नुहोस् गाउँको बाटोहरू चाहिँ यस्तै छ है, उकालो ओह्रालो यस्तै हुन्छ बाटोहरू चाहिँ होइन। र मेन रोड त यहीँ छेउमै हो, त्यति टाढो त होइन, जस्ट 2 मिनटको वक मात्रै हो। गाडी चाहिँ हिजो यहाँ पार्क गरिरहेको थियो हो बाटोमा। मेन रोड चाहिँ त्यही हो। र म चाहिँ अब यहाँ पनि बाटोको छेउमा आइपुग्यो। र यहाँ नानाको सानो पसल छ एउटा, र यहाँ पुरा चलपल हुँदै रहेछ। र म चाहिँ बजारतिर लाग्दैछु, मसँग चाहिँ मेरो जेठो पनि जाँदैछ है। र हामी चाहिँ बजारतिर लागेको। अब चाहिँ यहाँ चिसो त चिसै छ, किनभने यहाँ हेर्नुहोस् न गाडीमा टुसारो चाहिँ कति लागेको छ भने यस्तै छ है। जग्गा चाहिँ दामी गरेर छ। र दोकानमा आइपुग्यो हामी चाहिँ। र यो दोकानमा चाहिँ पाउँछ अरे सामानहरू। र हामी चाहिँ आएको छ यो दोकानमा। दोकान चाहिँ यस्तै छ, हेर्नुहोस् गाउँको दोकान यस्तै हुन्छ है, वरिपरि दोकानहरू छ। र यता हामी सामान किन्नु आउँदैछ है अङ्कलको दोकानमा। र मैले खोजेको सामान चाहिँ पाएन यता। र दाजु चाहिँ यहाँ सोध्नु हुँदैछ है के दाजुलाई चाहिएको। मैले खोजेको सामान पाइएन। र म चाहिँ अब अलिक माथितिर लाग्नु पऱ्यो, अलिक माथितिर गएर हेर्नु पऱ्यो। यहाँ चाहिँ थियो अरे कि भर्खरै बिक्री गर्नुभएछ नि अङ्कलले, त्यसले गर्दाखेरि छैन रहेछ, सकेछ। भर्खरै एकजना कस्टमर आएर लानुभयो अरे, र मैले चाहिँ पाएन। सो स्याड अफ मी। र अब माथि गएर हामी हेर्नेवाला छु।
यहाँ नबस्नु, तल बस्नु, तर 3 दिन मात्रै त आउनुपर्छ, 3 दिनसम्म मात्रै भनेको नि।
ल अस्ति दसैँको टिका जुन चाहिँ हामीले दसैँको दिन लाउनु पाएको थिएन है, किनभने अब चेलीबेटीहरूको चाहिँ अब यस्तै औँसी दिनसम्म हुन्छ भनेर भनिन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ हामीले दसैँको टिका पनि लगायो।
अन्त अब पहिले यो मखमली फुल्यो अरे, अन्त त्यो माइती लानु आँटेको थियो अरे। अब त्यो दिन चाहिँ अब लक्ष्मी पूजा दिन अब माइती माने दिन त्यहाँदेखि चेलीले चाहिँ अब मखमली फुलमा पुरा तेल लाएर पुरा हाउ त्यसो उज्यालो तेल लाएर छ्याप्प लाएर लैजाऊ।
मेरो बुढी पनि यहाँ छ, आपा यहाँ छ, आमा यहाँ हुनुहुन्छ है, जोजो यहाँ हुनुहुन्छ। र घरमा आएर चाहिँ हामीले टिका सिका लगाइसकेको है। गाउँ बस्तीमा चाहिँ यस्तै हुन्छ।
अब 3 दिन यो फुल ओइलिन्छ, हो त्यो दिन मात्रै लानु भनेको।
र खुसीसँग आज टिका पनि मानियो। ल आज चाहिँ अब औँसीको दिनमा चाहिँ आज लास्ट होइन, टिकाको लास्ट हुनुहुन्छ, त्यसले गर्दा हामी चाहिँ यता ठुलो घरमा आएर टिका लगाएको छु होइन। र सबैजना आज रमाइलो गर्नेछु। र आपा र आमा चाहिँ आउनुहुन्छ। हेर्नुहोस् यसो तिहारको झिलिमिली चाहिँ यस्तो है। यो फुलहरू सयपत्री फुलहरू देख्दा, मखमली फुलहरू देख्दा चाहिँ तिहारको एकदमै भाइब्स राम्रो मिठो भाइब्स आउँछ है। ल गाउँ बस्तीमा चाहिँ यस्तै हो, हेर्नुहोस् यस्तै छ है। र गाउँ बस्तीमा चाहिँ घरहरू यस्तो हुन्छ। नाना चाहिँ उभिरहनु भएको छ। र यो चाहिँ पहिला किचन थियो है, यो चाहिँ भत्काएर अहिले नयाँ यता बनाएको छ हो। र कुखुराको चल्लाहरू हेर्नुहोस् यहाँ है। ल यता हाम्रो ठुलो नाना चाहिँ गाईको दुध दुहेर आउनु हुँदैछ। र बबिता चाहिँ यहाँ के गर्दैछ यता हेर्नु त।
खुसी भएछ बबिता पनि।
ए हुन्छ
ल उता नान राखिहाल्नुहोस् न त। र दसैँमा चाहिँ अब है यस्तो यो घरको एकदम प्योर अर्ग्यानिक जाँड चाहिँ र यस्तो भुटुवामा चाहिँ अब है भुलि नै पर्ने भयो अब हो।
कान्छी हुन्छ। अब कसरी अन्त कहाँ खानु सक्छ अब हेर तल्लो माथिल्लो घर सक्दैन नि त।
अनि त्यही हो अब
सक्यो अब त।
हाइल्यान्ड लागर यस्तोहरू भन्ने त अब टाउन एरियामा पाइरहन्छ है।
बुहारीमा खाऊ न, यो पनि खान्छ नि।
र यस्तो अर्ग्यानिक कुरो चाहिँ अब गाउँ बस्तीमा मात्रै पाइन्छ होइन। र यस्तो जुन चाहिँ अब यो जुन अगाडि हामीलाई पस्किदिएको छ नि, यो चाहिँ एकदम अर्ग्यानिक है, घरमै हो, एकदम मिसवाट केही छैन र सबै कुरो एकदमै अर्ग्यानिक है।
ए ए हो होइन यो चाहिँ कहाँबाट आइपुग्यो? कहाँबाट ल्याएको? अस्ति माथि पारीबाट? ए अँ
ल यता हेर्नुहोस् न हाम्रो राजाहरूलाई कति राम्रोसँग राख्नुभएको रहेछ त।
भाउजू खानु नि त्यो भाउजू।
यस्तो छ है।
भोक लाग्यो बुवाले
ल अब चाहिँ हामी लिनेवाला छु।
होइन त्यो
See you guys.
अलग अलग कसरी धेरै मान्छेले चाहिँ पहिला खेर जानु है।
योपालि चाहिँ ब्याटको अनिकर लागेर बिजोग भयो नि मान्छेहरूलाई।
हो त।
अस्ति दसैँमा त फुलबासै भयो, यस्तो थिएन,
अनि
झारे ल
अहिले भर्खर थियो।
छैन नि त।
दिनु बरु
हुन्छ, त्यो फ्याक्ट्री बनाएको ठाउँमा चाहिँ तल यो भएछ नि त।
चपलसँग जाँच भयो।
कोटा सिस्टम गरेको अब भुटानमा कन्ट्रोल गरेको।
ठिकै हो त्यो।
यहाँ चाहिँ हामी सालोहरूकोमा आएको थियो है टिका लगाउनु। अन्त त्यही हो, ब्याकग्राउन्ड म्युजिक चाहिँ अलिक गीतहरू बजिरहेको थियो, त्यो कपिराइटले गर्दाखेरि मैले चाहिँ भोइस ओभर गरेको है। र भाइहरूकोमा पनि रमाइलो भयो र खानापिनाहरू हल्का खाइयो र खानापिनाहरू पनि मजाले खाइयो। र यस्तो बाहिर हेरेको त एकदम हङ्ग्राएछ रुखमा कराइरहेको रहेछ। ओके ल, मेरो भोलि चाहिँ भोलि माइतीहरूको लागि चाहिँ सेलरोटी बनाउँदैछ र यति चाहिँ बनाइसकेछ हो। र बिचरा पुरा गरमले साह्रो पनि परेछ, पसिनै पसिना भइसकेछ, यस्तै छ।
बन्दैछ।
ल यो चाहिँ भोलिको भाइटिकाको लागि हाम्रो चेलीबेटीहरूले चाहिँ माला उन्दैछ र भोलि चाहिँ यो चाहिँ उनीहरूको दाजुभाइहरूलाई लगाइदिनु लागि। र हाम्रो यता जोजो पनि एकदमै बिजी हुनुहुँदो रहेछ यो। र दिवालीको चाहिँ घर यसरी सजाएको छ है। घरमा चाहिँ, गाउँको घरमा चाहिँ हामी आएर यसरी सजाएको छु। र सबैजनालाई चाहिँ हाम्रो लक्ष्मी माताले आशीर्वाद दियोस्। र हाम्रो घरको गाउँको घरको चाहिँ यस्तै छ है सजावट चाहिँ। यिनीहरू चाहिँ अब भैलो खेल्नु जाने रेडी हुँदैछ। र म चाहिँ आज घरमा चौकीदार गरेर बस्नुपर्ने छ हो। र बाहिर चाहिँ यसरी लाइटहरू हल्का लगाइदिएको छु मैले है। र अहिले चाहिँ साँझ परिसकेको छ र घरमा चाहिँ मैले यस्तो लाइटहरू लगाइदिएको छु। यस्तो टाउनमा बसेर बसेर है यसो गाउँमा आउँदाखेरि चाहिँ कति रमाइलो लाग्दो रहेछ। र अब टाउनमा त्यही हो होइन, आफ्नो काम धन्दाहरू पनि गर्नै पर्ने छ होइन, आफ्नो जीविका चलाउनु पर्ने छ। र त्यो सबै छोडेर आएर गाउँमा बस्दाखेरि चाहिँ अलिक एकदमै छुट्टै किसिमको क्या एउटा शान्ति, एउटा एकदम राम्रो क्या फिलिङ्स, एउटा एकदम भित्रबाट क्या भाइब्सहरू राम्रो आउँछ है। र यस्तै छ है हाम्रो चाहिँ गाउँमा घरहरू है। ल अब हाम्रो चेलीबेटीहरू चाहिँ अब भैलो खेल्नु जाने रहेछ है। र यिनीहरू सबैजना तयारी भएर चाहिँ अब भैलो खेल्नु जाने रहेछ।
सेलिब्रिटी बुढी पनि छ।
चेलीबेटीमा मेरो बुढी पनि छ है, चेलीबेटी नै होइन। र सबैजनालाई happy Diwali.
Thank you, happy Diwali. के सामी लाउनु पुग्यो।
म चाहिँ खोजेको कहीँ नभेटेर छैन गाडी।
ल ल चलो, यो माइक दुईटा माइक लानु पऱ्यो होइन।
खै तिमीहरूको पार्टनरहरू चाहिँ कहाँ छ हौ?
कहाँ छ तल त पर्खिरहेछ। यो पानीमा पानीदेखि बचाउनु पर्छ है।
ल सबैजना भेला भएर राम्रोसँग खेल्नु है, आशीर्वादहरू राम्रोसँग दिनु है सबैजनालाई, र राम्रोसँग खेल्नु।
बुक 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 यहाँ छ बुक, मेरो गानाको बुक है यो चाहिँ।
पार्टीहरू चाहिँ जाँदैछ है, मलाई चाहिँ एक्लै घरमा छोडेर जाँदैछ है यिनीहरू चाहिँ। ल मलाई चाहिँ यहाँ घरमा एक्लै पारेर गयो सबैजना। र अब के गर्नु त होइन, घर पनि रुङ्नै पर्ने छ, किनभने भैलो खेल्नु आउनेहरूलाई दान दक्षिणाहरू पनि त दिनै पर्ने छ होइन। र त्यसले गर्दाखेरि म चाहिँ घरमै बसेको।
नानी
नानीहरूको चाहिँ स्कुल छुट्टी छैन होइन, उनीहरू चाहिँ अब त्यही पहाडमै छ र हामी चाहिँ घरमा आएको है। र यस्तै छ, अब के गर्नु दिवालीमा होइन, खुसियाली मनाउनै पर्ने छ सबैजनाले है। अब त्यही हो अब होइन, गाउँघरमा चाहिँ यस्तै हो होइन, रमाइलो यति यसरी नै हुन्छ है। टाउनमा भने अब अरू किसिमको रमाइलो हुन्छ र गाउँघरमा चाहिँ अरू किसिमको अर्कै किसिमको रमाइलो हुन्छ है। ल अब यत्तिकै छ है आजको चाहिँ। र अहिले अब भैली खेल्ने आउनेहरूलाई चाहिँ अब दान दक्षिणा दिनुपर्ने छ है। र त्यसले गर्दा म चाहिँ घरमै बसेको।
ए यहाँ मात्रै होइन, ए देशै संसार, ए घुम्नै पर्ने, ए डुल्नै पर्ने, ए हुँदा
अब चाहिँ हामी यता आँसुहरूकोमा आएको छु है। र यहाँ ल देउसी भैलो खेल्नेहरू चाहिँ सबै जम्मा भएको छ यता हो। देउसुरे ल यो आँसु चाहिँ यता हुनुहुन्छ है। देउसुरे देउसुरे।
कति गर्छ खेल उज्यालो भइहाल्छ।
देउसुरे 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 देउसुरे।
घरपट्टि बाबा यता हेर्नुहोस्, घरपट्टि आमा यता हेर्नुहोस्।
गालीमै पर्ला हे मेरी देउसे।
ल आज चाहिँ देउसी खेल्नेहरू पनि आएर है बाहिर देउसी खेलिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ बाहिर देउसी खेलिरहेको छ है। दान दक्षिणाहरू पनि दिइसक्यो र आजको रात चाहिँ साह्रै रमाइलो भयो है। र आज चाहिँ देउसी खेलिसकेर भोलि चाहिँ भाइटिका हो होइन। अब चेलीबेटीहरूले आफ्नो दाजुभाइहरूलाई टिका लगाइन्छ र भाइटिका मानिन्छ है। यहाँ बसिरहनु भएको छ, उहाँ चाहिँ गफ गरिरहेको छ र हामी चाहिँ बाहिर देउसी खेलेको हेरिरहेको थिएँ है। र उनीहरूले खेलिसक्यो र अब चाहिँ आशिष पनि दिनेछ है। र यतिमै चाहिँ उनीहरूले अन्त्य गर्न आँटेको छ र भित्र आएर चाहिँ उनीहरू अलिकति यस्तो नाचगानहरू गर्ने अरे। र यसमै गरेर आजको यो भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु र if you like my vlog, please do subscribe, like, share and comment. So love you all. See you on next vlog. Take care. Bye bye.
के हो सिकाइ लडा थियो राणो भयो थियो हो राणो छ नि।
मैले जानेको कुरा चाहिँ।